So here we have our newest signing, Mr. Bimal Ghartimagar. I would like to request you तपाईँहरूले एक्सचेन्ज गरिदिनुहोस् होला भनेर एग्रिमेन्ट।
बिस्तारै।
त्यसै गरी अब हाम्रो main man of the hour Mister Bimal Gharti मगरसँग नै हामीले केही एउटा उहाँको शब्द केही सुनौँ भन्ने हाम्रो
गोल्ड मेडल चाहिँ मैले चाहिँ पाउन सफल भएँ। First of all thank you Anil दाई, कोच र हाम्रो सबै मछिन्द्र क्लबको मेम्बरहरूलाई। अब भनौँ न, योपालि पनि अब पहिलाको जस्तै एकदम राम्रो टिम बनिरहेको छ। अब म पनि केही भनौँ न, पहिला लास्ट म्याच खेले पनि अहिले चाहिँ सुरुबाट नै एउटा भनौँ न खेल्ने कोसिस गर्नेछु र टिमलाई चाहिँ भनौँ न हाम्रो टिम एकदम बलियो नै देख्छु मैले चाहिँ, किनकि पहिलाको डिफेन्डिङ एउटा च्याम्पियन भएदेखि झन् एउटा मनोबल हाई छ जे होस् एउटा केटाहरूको चाहिँ। अब दाईहरू सबैहरू एकदम राम्रो नै देखिरहेको छ टिम चाहिँ। जे होस् हाम्रो मेन रणनीति भनेको चाहिँ अब टाइटल जित्ने नै हो र म टिमलाई चाहिँ सकेसम्म एकदम हेल्प गर्नेछु। धन्यवाद।
हाम्रो टिम म्यानेजरलाई यो अलिकति सम्झौताको विषयमा अलिकति खुलाइदिनका लागि क्लबको उपाध्यक्ष समेत हुनुहुन्छ अनिल श्रेष्ठ सर, उहाँलाई यो सम्झौताको विषय यसो खुलाइदिनका लागि अनुरोध गर्छु।
के भयो?
यो सम्झौताको विषय अलिकति खुलाइदिनुहोस्
जस यो चल्लो चल्ती अनुसारै हो।
है। बिमल के छ अब आफ्टर the injured होइन, तिमी तपाईँ अब चोटपछि फेरि आउँदै हुनुहुन्छ, कमब्याक हुँदै हुनुहुन्छ होइन, तपाईँको कमब्याकलाई लिएर जस्तो हाम्रै नेपालको फुटबलले पनि एकदमै तपाईँको कमब्याकको एकदम ठुलो प्रतीक्षा गरिरहेको छ होइन, तपाईँको कमब्याक कस्तो हुन्छ भन्ने लाग्छ तपाईँ आफूलाई चाहिँ?
भनौँ न, जुन एउटा लामो समयपछि म फर्किँदैछु, जुन अब मछिन्द्र क्लबले चाहिँ मलाई एकदम विश्वास गर्नुभएको छ, म आफूमा पनि केही अब भनौँ न पहिलाको भन्दा चाहिँ फिट नै पाएको छु आफूमा चाहिँ। जस यो लिग पर्फर्मेन्स चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा।
जस्तो हामीले एउटा कुरा जस्तो यो सम्झौता सँगसँगै मेरो एउटा अन्तिम प्रश्न छ बिमललाई चाहिँ होइन, जस्तो बिमल तपाईँको विषयमा अब जस्तो हामीले धेरै सुन्यौँ होइन, तपाईँलाई धेरै लामो समयदेखि हामी पछ्याउँदै पनि आयौँ होइन, अब तपाईँले खराब राम्रो दुवै समय गुजार्नुभयो नेपालको फुटबलमा, जस्तो तपाईँ यता इन्जर्ड भएर आइसकेपछि होइन, जस्तो हाम्रो धेरैको पनि एउटा के छ भनेपछि अब हिजोको बिमल र यो इन्जर्ड पछिको बिमलमा हामी के डिफ्रेन्सेस पाउँछौँ भनेर चाहिँ हाम्रो फुटबलले पनि यसो हेरिरहेको छ होइन। एज अ मिडियाको रूपमा चाहिँ हामीले चाहिँ तपाईँलाई पहिला इन्जर्डभन्दा अगाडि र इन्जर्ड पछिको बिमलमा चाहिँ के भिन्नता पाउँछौँ अबको दिनमा?
अबको दिनमा चाहिँ अब जुन पहिलाको भनौँ न समय राम्रो पनि समय आयो, नराम्रो पनि समय आयो होइन। अबको दिनमा चाहिँ भनौँ न इन्जर्ड पछि चाहिँ कतिको मिहिनेत गर्नु पर्दो रहेछ भनेर चाहिँ एउटा आफूले पनि मैले एउटा भनौँ न एउटा एज अ फुटबल प्लेयर चाहिँ मैले त्यो पनि ज्ञान पाएको छु। र भनौँ न साथै अब कति इन्जर्ड प्लेयरहरू हुन्छ जुन हाम्रो नेपालमा, जुन एसिएल इन्जरी भनेको बाहिरतिर चाहिँ अब भनौँ न नर्मल्ली मजाले रिह्याब गरेर सन्चो हुन्छ, तर यहाँ चाहिँ एसिएल इन्जरी भन्ने बित्तिकै चाहिँ एकदमै त्यसै भनौँ न क्यारियरै सकियो जस्तो मान्छ क्या सबैले चाहिँ। जस एज अ एउटा रिह्याब चाहिँ राम्रो हुनु पऱ्यो, जस डिफ्रेन्स चाहिँ अब धेरै एकदम अलिक मिहिनेत चाहिँ ज्यादा गर्छु जस्तो लाग्छ मलाई चाहिँ।
अनि बिमल, साफ च्याम्पियनसिप चाहिँ कतिको मिस भयो?
अफकोर्स अब साफ भन्न पर्दा पनि अब मैले गेम चाहिँ धेरै मिस गरेँ होइन, जति पनि टुर्नामेन्टहरू छुट्याएँ सबै गेम चाहिँ मैले धेरै नै मिस गरेँ।
एउटा लास्ट क्वेसन मेरो यो साफ च्याम्पियनसिपको उसमा जसरी फाइनलमा चाहिँ अब अन्जनले खेल्नु पाएन होइन, यदि तपाईँ टिममा भएको भएदेखि चाहिँ हिस्ट्री अलि अझै राम्रो हुन्थ्यो, हामी टाइटल।
कोचलाई प्रवेश दाइलाई लास्ट सिजनको डिफेन्डिङ च्याम्पियन एकदम।
यो अफ गरिदिने? ओके। हो। मछिन्द्र एफसी 1973 एडीमा इस्टाब्लिस भएको थियो। यो चाहिँ हाम्रो काठमाडौँको केम टोलमा इस्टाब्लिस भएको एउटा क्लब हो। यो चाहिँ हाम्रो सेतो मच्छिन्द्रनाथ जनबहादुरको नामबाट चाहिँ हामीले स्टार्ट गरेको यो क्लब। अनि हामीले चाहिँ यो टप डिभिजन फुटबल हामीले 2005 फेब्रुअरीदेखि चाहिँ हामीले ए डिभिजनमा हामीले चढेको थियौँ। त्यसपछि हामीले गत साल फर्स्टचोटि हामीले आफ्नो 50 वर्षको यात्रामा फर्स्टचोटि हामीले ए डिभिजन लिग पनि हामीले हासिल गऱ्यौँ। हाम्रो गत साल हाम्रो म्याचमा हामीले एउटा मात्र गेम हारेको थियौँ र अरू दुईवटा ड्र र बाँकी सबै जितको साथ हामीले च्याम्पियनसिप पनि जितेको थियौँ। यसमा चाहिँ हाम्रो 10 विन, दुईवटा ड्र र एउटा लुज परेको थियो। त्यसै गरी हाम्रो गत साल हामीले टोटल 25 गोल्स हानेको थियौँ, जसमा चाहिँ हाम्रो विशाल राईले चाहिँ बेस्ट मिडफिल्डर पाउनुभएको थियो भने हाम्रो प्रवेश कटवाल सरले बेस्ट कोच पनि अवार्ड जित्नुभएको थियो। त्यसै गरी हाम्रो योपालि पनि नयाँ सिजन हामीले स्टार्ट गरेको छौँ। हजुरलाई सबैलाई थाहै होला, अहिले योपालि हाम्रो एन्फाको रुल अनुसार गर्दाखेरि हामीले चाहिँ बिस्तारै अलिकति क्लबको डाइनामिक्स पनि चेन्ज भएको छ र सबैजनाले अलिकति प्रोफेसनल्ली फुटबल डेभलपमेन्ट गर्ने हिसाबमा सबजना लागि परेको छौँ र सबै क्लबहरूले पनि आफ्नो आफ्नो अनुसार गर्ने पनि गरिरहेको छ। हामीले पनि यसमा गर्दाखेरि अलिकति हाम्रो संरचनाहरू चेन्ज भएको छ, तर हाम्रो मेन मूल भनेको जहाँबाट हामी स्टार्ट गरेको छौँ हाम्रो त्यो चाहिँ अहिले पनि यथावत नै छ। र गत साल जस्तै हामीले योपालि पनि उस्तैकै सशक्त खालको टिम बनाउने कोसिस गरेको छौँ र कोसिस गरिरहेको पनि छौँ। हाम्रो यो फर्स्ट एउटा प्रोग्राम प्लेयर अनभेल प्रोग्राम भएको छ र यसको साथै हाम्रो नेक्स्ट सालमा पनि हामीले अरू अरू प्लेयर स्वदेशी प्लस विदेशी प्लेयरहरूलाई पनि हामीले अनभेल गर्ने प्रोग्राम राखेको छौँ। र हामीले यसमा धेरै टाइम वेस्ट नगरिकन हामीले I would like to call हाम्रो manager of the coach Mister Anil Shrestha on the dais